बाबा हुँदा हुन् त चोली दाइजो दिँदा हुन्, मेरा बाबा हुँदा हुन् त चोली दाइजो दिँदा हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, सिरानीमा राखुला कामलीले छोपुला, सिरानीमा राखुला कामलीले छोपुला, परेवाको घुर्की सुनि बिहानै उठुला। सबैलाई राधे राधे।
दिदी, करिब 15 मिनट जति आफ्नो फ्यानहरुबाट घेरिनु भयो, कस्तो लागिरहेछ यति बेला?
राधा कृष्ण अनि देवाधिदेव महादेवको कृपा म माथि छ भन्ने लागिरहेछ। सबैको माया पाउनु भनेको चाहिँ केही न केही एउटा भगवानको कृपा आशीर्वाद र सत्कर्म सद्भाव भएको हुनाले पनि होला, ममा त्यो छ त्यस कारणले।
Goreto, the best consultancy to study in Canada from Nepal.
के भन्छ भने धर्मो रक्षित रक्षति रक्षित भन्छ के। जबसम्म हामीले धर्मलाई रक्षा गर्छौँ धर्मले हाम्रो रक्षा गर्छ। हामी सनातनी हौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो धर्म संस्कारले गर्दाखेरि मान्छेलाई, समाजलाई, राष्ट्रलाई कल्याण गर्ने कुराहरू धेरै छन्। त्यही सिलसिलामा चाहिँ श्रावण 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्र, जुन यो विश्व ब्रह्माण्डमा एकमात्र क्षेत्र छ, जहाँ हाम्रो अनेक विभिन्न सांस्कृतिक धार्मिक स्थलहरू पनि यहीँभित्र छन्। यहीँभित्र रहेर देश विदेशमा पनि चर्चा कमाएका वाचक वाचिकाहरूलाई निम्त्याएर यस प्रकारको मानव कल्याणको लागि, समाज निर्माणको लागि, सहयोग जुटाउनको लागि जुन किसिमको कार्यक्रम भएको छ, ज्ञान महायज्ञ, त्यो पनि मासिक एक महिना दिनभरिको, यसैको लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण काम हो र यो भयो। र यसै कारणले गर्दाखेरि म यही महायज्ञमा भाग लिनको लागि पनि मलाई निमन्त्रणा थियो। सुरुमै म दाङमा थिएँ, म दाङबाट यहाँसम्म आएको, महायज्ञमा पनि सहभागी हुँ भनेर पनि म आएको हो। त्यसै कारणले मेरो लागि यो धेरै महत्त्वपूर्ण छ, मैले ठानेकी छु।
अब थोरै कोमलजीलाई गीत सङ्गीतको विषयमा नै सोध्न मन लाग्यो कि तपाईँ एउटा लोकप्रिय गायिकाको हिसाबले पनि अहिले तिज लागिरहेछ सबै कलाकारहरूलाई र तिज लाग्ने बित्तिकै कोमल वली दिदीको पनि एकदमै नाम जोडिन्छ र कतिको याद गर्नुहुन्छ दि तपाईँको जुन आजभन्दा 5-6 वर्ष अगाडिको गीत एकदमै दर्शकहरूले अझै पनि रुचाउनुहुन्छ कि होइन, सुनिराख्नु भएको हुन्छ। अब यसपालि के छ, तिज गीत गर्ने तयारी छ कि छैन कोमल वली दिदीको?
मैले हिजो मात्रै तिज गीत रेकर्ड गरेको छु, नयाँ तिज गीत मेरो आउँदैछ। हामी यसमा दुईजना छौँ यसचोटि, नवगायिका मेलिना मैनाली र मेरो गीत चाहिँ रिलिज हुँदैछ र हामी रेकर्ड पनि गरिसक्यौँ, राति रेकर्ड गऱ्यौँ, बिहान हामीले भिडियो पनि गरिसक्यौँ। अब चाहिँ रिलिज हुन मात्रै बाँकी छ, एडिटिङको पक्षमा छ। अनि तर यो तिज गीतमा चाहिँ मलाई सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूले अगाध प्रेम गर्नुहुन्छ र यसमा सम्झिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई केबाट लाग्छ भने आज पनि म जहाँ जाँदाखेरि पनि मलाई चाहिँ तिजको कार्यक्रमहरूमा बोलाउने, दिदीबहिनी नजिक आउने, आमा दिदीबहिनीहरूले मसँग तस्बिर लिन मन पराउने, त्यो गर्दाखेरि चाहिँ मलाई लाग्छ कि म तिजको चाहिँ पर्यायवाची बनेको छु। यसै कारणले गर्दाखेरि म चाहिँ लगभग एक महिनाको तिज दिदीबहिनी इभेन्टले अस्ट्रेलियामा आयोजना गर्दैछ। तिज कोमल वली तिज एरा हामी सञ्चालन गर्दैछौँ अस्ट्रेलियामा, लगभग अस्ट्रेलियाका सम्पूर्ण सहरहरूमा। अरू कलाकारहरू पनि हुनुहुन्छ। हामी लगभग एक महिनासम्म चाहिँ अस्ट्रेलियाका विभिन्न ठाउँहरूमा दिदीबहिनी इभेन्टले गर्दैछ। यो चाहिँ मैले आफूले सञ्चालन गरिराखेको एम्बुलेन्स सेवालाई अझ प्रभावकारी, अझ राम्रोसँग सहज तरिकाले गरिब असहाय बालबालिकाहरूलाई, गरिब असहायहरूका लागि सेवा प्रदान, निःशुल्क सेवा प्रदान गर्न सकियोस् भन्ने च्यारिटीको लागि चाहिँ मैले यसपटकको तिज कार्यक्रम गर्दैछु।
तपाईँले कतिको निहाल्नु भएको छ अहिले पछिल्लो समयको गीत सङ्गीतलाई?
पछिल्लो समयको गीत सङ्गीतहरूको कुरा गर्दाखेरि चाहिँ अलिकति चिन्ताजनक छ। धेरै समाजमा चाहिँ हाम्रो संस्कृतिलाई विचलन ल्याउने खालका गीतहरू पनि छन्। यसलाई चाहिँ मिडियाले र विशेष गरिकन दर्शक श्रोताहरूले नै यसलाई चाहिँ अलिकति तिरस्कार गरिदिने, अस्वीकार गरिदिने, मिडियाले पनि त्यसको बारेमा चाहिँ नि विश्लेषण गरिदिने, व्याख्या गरिदिने गरेको हुनाले चाहिँ नियमन हुँदैछन् भन्ने लाग्छ।
विकृति विसङ्गतिहरू भित्रेको कतिको देख्नुहुन्छ कोमल ओली दिदीले? तपाईँ आफै पनि अग्रज कलाकार हुनुहुन्छ गीत सङ्गीतको यात्रामा होइन?
अलिकति तीज गीतहरू चाहिँ वास्तवमा भन्ने हो भने अहिले चाहिँ अलिकति विकृत हुँदै आइरहेको देखिन्छ। यसलाई चाहिँ नियमन गर्न जरुरी छ। त्यो नियमन गर्नको लागि चाहिँ मिडियाले अहम भूमिका निर्वाह गर्नुपर्छ र हाम्रा सम्पूर्ण दर्शक श्रोताहरू जसले हेर्नुहुन्छ त्यसमा चाहिँ उहाँहरूले नियमन गर्नुभयो भने मलाई लाग्छ यसमा कुनै कारबाहीको आवश्यकता पर्दैन, किनभने सबैभन्दा ठुलो पावर भनेको चाहिँ जनता हो, दर्शक श्रोताहरू नै हो, उहाँहरूसँगै शक्ति छ।
तीज गीत खासमा कस्तो हुनुपर्छ कोमल ओली दिदी?
मेरा बाबा हुँदा हुन् त चोली दाइजो दिँदा हुन्, मेरा बाबा हुँदा हुन् त चोली दाइजो दिँदा हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, सिरानीमा राखुला कामलीले छोपुला, सिरानीमा राखुला कामलीले छोपुला, परेवाको घुर्की सुनि बिहानै उठुला, परेवाको घुर्की सुनि बिहानै उठुला। यो प्रकारको हो। तर समय परिवर्तन भएको छ। त्यो समय परिवर्तन भएको हुनाले चाहिँ त्यो बेलाकै जस्तो सिचुएसन नभएको हुनाले गीत सङ्गीत भनेको चाहिँ समाजको ऐना हो, पर्दा हो। त्यो कारणले गर्दाखेरि चाहिँ समाज जसरी रूपान्तरित हुँदै जान्छ, गीत सङ्गीतमा पनि केही न केही विकास, परिवर्तन, रूपान्तरित हुन्छ। तर विचलन र विकृति चाहिँ भित्रिनु हुँदैन, भित्र्याउनु हुँदैन। यो चाहिँ सबैजनाले विचार गर्नुपर्छ। गायकले, गायिकाले, सिर्जनाकर्मीहरूले, लेखकहरूले सबैले चाहिँ यसमा विचार गर्नुपर्छ भन्ने लाग्छ।
अलिक बढी नै छाडा प्रविधिहरू गीत सङ्गीतको यात्रामा भित्रिएको छ भन्ने महसुस चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न कोमल?
गरेको छु, महसुस गरेको छु, मैले हेरि पनि रहेको छु र मैले विभिन्न यसका समालोचनाहरू पढि पनि रहेको छु। त्यो कारणले गर्दाखेरि अवस्था अलिकति चिन्ताजनक छ। यसलाई चाहिँ स्वनियम पनि गर्नु पर्यो कलाकारहरूले, गायक गायिका र मोडलहरूले पनि स्वनियमन पनि गर्नु पर्यो, आफैभित्र पनि आफैले पनि मूल्याङ्कन गर्नु पर्यो र अरूहरूले गरेको मूल्याङ्कनलाई पनि उहाँहरूले स्वीकार्नु पर्यो।
दिदी थोरै राजनीति, थोरै दिदी पोलिटिकल नलेज पनि राख्ने व्यक्ति भएको भएर अब कसरी हेर्नु भएको छ दिदी?
नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य हुँ, त्यसकारणले राजनीतिसँग त सम्बन्धित भइ नै हाल्छु।
पूर्व माननीय पनि हुनुहुन्छ, दिदीलाई खुब चासो पनि छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई दिदीले कसरी हेर्नु भएको छ? थोरै दिदीकै
एकदम राम्रो, सकारात्मक, जनताको माग थियो, देशको आवश्यकता थियो, स्थिर राजनीतिको आवश्यकता थियो। त्यही कारणले गर्दाखेरि चाहिँ देशमा अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको सरकार निर्माण भएको छ। यो आवश्यकता अनुसार
केपी बाको नेतृत्वमा अहिले देश अघि बढिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीको रूपमा।
जस्तो दिदी पूर्व माननीय हुनुहुन्छ, राष्ट्रिय सभामा दिदीले प्रतिनिधित्व गरिसक्नु भएको छ। दिदी फेरि जाने सम्भावना, जोडिने सम्भावना दिदी कति सक्रिय हुनुहुन्छ? जस्तो जिल्लाबाट फर्केर आउनुभएको छ, जस्तो कला साहित्य संस्कृतिका लागि दिदीले धेरै नै खट्नुभएको यसभन्दा अगाडि होइन, यो थोरै संस्कृति र राजनीतिलाई जोडेर केही दिदीको अनुभव?
अहिले मैले संस्कृति मन्त्रीले बोलेको सुनिरहेकी छु कि उहाँले, हामीले सुरुदेखि माग गर्दै आएको कुरा त्यही नै थियो, सांस्कृतिक नीति हामीलाई चाहिएको छ। हाम्रो सांस्कृतिक नीति के हो त? हामी अन्यलमा थियौँ। अस्ति उहाँले चाहिँ पद बहाली गर्दाखेरि संस्कृति मन्त्री बद्री पाण्डेले भन्नुभयो कि हामी पहिला सांस्कृतिक नीति निर्माण गर्नेछौँ भनेर। अनि चाहिँ हामीलाई वास्तवमा त्यो कुरा खुसी पनि लाग्यो र उहाँले वास्तवमा सांस्कृतिक नीति छैन भन्ने कुरा जब बुझ्नुभएको रहेछ भने अब सम्पूर्ण गीत, सङ्गीत, संस्कृति, कला, साहित्य र यहाँको पर्यटन, प्रकृति र संस्कृतिलाई जोडेर हामीले सांस्कृतिक नीति निर्माण गरेर देशको समृद्धितर्फ अगाडि बढ्छौँ भन्ने चाहिँ यसमा सबै आशावादी अहिले छौँ र हुन्छ भन्ने विश्वास छ।
Thank you so much the.
Welcome, सबैलाई नमस्ते, धन्यवाद, राधे राधे।